ल हिँड, तँलाई भित्र गएर कुरा गर्नु छैन।
के गर्नु भएको क्या?
यहाँ तँसँग कुरा गर्नु छ, यहाँ
कुरा गर्न नि लुस्नै पर्छ र तपाईँहरूले।
लुस्नु त पर्छ, तेरो बेहोरा अनुसार त लुस्नै त पर्छ नि।
कुरा गर्नु छ, तँसँग आज राम्रो कुरा
अब मैले के गरेर?
तँलाई तैँले अन्त कहीँ केटा देखिनस्, हाम्रै पोइ देखिस्
गर्नु छ।
अनि तपाईँ त्यस्तो कुरा तपाईँ पनि त दिदीमाथि सौता आएन।
संसारमा? दिदीमाथि सौता सोध्दा दिदीलाई कुन कन्डिसनमा ल्याएको हो मलाई? दिदीले मलाई मागेर बिहा गरेर लिएर आउनुभएको, बुझिस्? सोध।
अब मैले के सोध्नु नि, दिदीमाथि तपाईँ हुनुहुन्छ, अब तपाईँमाथि तपाईँको बुढोले मलाई लिएर आयो, मेरो गल्ती के थाहा के छ र यहाँ?
अनि के दिदीमाथि म आयो भने त पनि आयो कि त?
मलाई त तपाईँहरू हुनुहुन्छ भन्ने थाहा पनि थिएन। मलाई झुक्क्याएर बिहे गरेर ल्याए।
थाहा हुँदैन यत्रो सामाजिक सञ्जालको जुन दुनियाँ फोटो हालेको हुन्छ, दुनियाँ हाम्रो यत्र यता छोराछोरी छन्।
हाम्रो फेसबुकमा थोरै लभ परेर नम्बरमा कल गर्नुहुन्थ्यो, मलाई के थाहा त? अनि म त गाउँको सोझी मान्छे।
कस्तो लाज पचाएर कुरा गरेको थिएँ नि त दिदी।
साँच्चै दिदी मैले झुट बोले होइन कि?
विचार गर्नुपर्छ नि त अहिलेको बेलामा,
सरम पछि कि
मैले कति सोधेको तपाईँको बुढी होला, घरमा छोराछोरी होलान्, यस्तो नगर्नु भन्दाखेरि मेरो बिहे नै भएन भनेर जितेको मलाई।
सरमै पचाएर बोल्छे।
फेसबुक खोलेर हेर्नुपर्छ, काहीँ न काहीँ त
त्यस्तो साँच्चै हो, तपाईँ विश्वास कहाँ गर्नुहुन्छ त? अनि
किन गर्नु त विश्वास नि?
भेटिहालिन्छ नि।
काहीँ कोही पोइ नै नभेटे जस्तो।
फेसबुक त म चलाउँदा नि चलाउँदिनँ दिदी, हेर्नु मैले चलाउने भनेको नम्बर हो, त्यही सानो यत्रो पुन्टे मोबाइल छ। म गाउँको सोझी साझी केटी, मेरो बाउआमा धनी पनि छैनन्, गरिबै हुन्।
पहिला आउने मान्छे सोझी हुन्छन्, अर्काको पोइ खोसेर आउने मान्छे सोझा हुन्छन्।
ए दिदी म तपाईँको पोइ खोसेर आएको होइन कि तपाईँको पोइले मलाई झुक्काएर ल्याएको, तपाईँले त्यसरी नभन्नु न। म जानेको भए त्यो दुइटा बुढीमाथि म हाम फाल्थेँ होला त।
के गर्ने के भन्ने दिदी भन्नु है यसलाई।
तपाईँले चाहनुहुन्छ नि तपाईँको बुढालाई बोलाएर सोध्नु न।
यसलाई त कुटुम के हामी दुईजना
कति चाहिँ रिस उठ्छ भने नि मलाई त
तपाईँ एकचोटि सोध्न सक्नुहुन्छ कि मलाई
लाज
बेहोरा
लुचेर के गर्नुहुन्छ
सरम पचे कि
फुस्काएर आउँदा त नि, बेहोरा फुस्काएर एउटा माथि
र? एकचोटि सोध्नु न।
अचम्म लाज मर्दो।
दुईटा, दुईटा माथि तिनटा भनेर के चाहिँ खान आएकी होला।
तपाईँहरू दुईजना मिलेर मलाई भएको नि साटो एकचोटि तपाईँको बुढाहरूलाई पनि त सोध्न सक्नुहुन्छ नि त।
के सोध्नु बुढालाई? छोरा मान्छेलाई सोधेर हुन्छ? छोरा मान्छे त्यस्तै हो, बाहिर गएपछि मेरो त बिहे नै गरेको छैन भन्छन्, मेरो त छोराछोरी नै छैन भन्छन्। पत्याउनु त तैँले बुझ्न सकिनस् कि अहिलेको जमाना पहिले पहिलेको जमाना हो र?
अब म कहाँ गाउँको केटी, तपाईँहरू यहाँ सहरमा बसेको, मलाई कसरी थाहा हुन्छ त? अनि
गाउँका केटी यस्ता उत्ताउला हुन्छन्।
म के उताउलो भएको छु र?
अनि त्यो हाम्रो बुढाको उमेर त तँलाई के भर्खरको जवान नौजवान देखिस्?
अब माया गर्नुहुन्थ्यो, मेरो कोही छैन,
मेरो बुढी नै छैन, मेरा बच्चा नै छैनन् भन्दाखेरि तँलाई विश्वास भयो त?
अब मेरो कोही छैन, म एक्लो छु भनेर त्यस्तो भन्नुभएको थियो, माया पनि गर्नुहुन्थ्यो। अब विश्वास त हो नि।
अनि त्यस्तो बुढो मान्छे पनि एक्लो हुन्छ,
अनि
को नि अचम्म।
विचार गर्नु पर्दैन।
अब के भरोसा त?
अब
अनि
अन्त जोडी बन्न आएकी अनि सुख दिन आएकी होला होइन?
भर्खरको अल्लाहले केटाकेटी हो र भनेर
मलाई यस्तो भन्नु, मलाई तपाईँहरूले जति गाली गर्नुभयो नि दिदी, एकचोटि हजुरले हजुरको बुढालाई पनि राखेर कुरा गर्नु न।
बुढोलाई किन राख्नु, बुढो त्यस्तै हो।
बुढो त अर्की खोज्न हिँडिसक्यो होला नि, उनको त बानी त्यही,
उता जहाँ नयाँ नयाँ पाउँछ, कहाँ फसाउन पाइन्छ त्यस्तै खोज्दै हिँडेको। तैँले कि के हेरेर आएकी? तैँले अलिकति बुझ्न सकिनस् त?
मलाई थाहै भएन, म गाउँको केटी, मलाई कसरी थाहा हुन्छ त नि?
थाहा हुँदैन,
थाहा भएको भए म यसरी थोरै हाम फाल्थेँ दुई दुईजना बुढीमाथि, बरु कामै गरेर खान्थेँ होला।
नखरमाउली थाहा पाउँदिनस्, तँलाई थाहा हुँदैन होला, अहिलेका जमानामा थाहा हुँदैन।
साँच्चै थाहा छैन कि दिदी, तपाईँले मलाई गाली गर्नुभन्दा अगाडि एकचोटि हजुरले हजुरको बुढालाई भन्न सक्नुहुन्छ, तपाईँहरू दुवैजना मिलेर। अब तपाईँहरूको छोराछोरी रहेछ, मलाई थाहा थिएन, मेरो छोराछोरी छ बुढी छ भनेको भए म जानी जानी हाम फाल्छु र।
हाम्रो छोरो समान कि तेरो उमेर हाम्रो छोरा समानको छ, तँलाई लाज हुँदैन?
ल एउटा बुढी भए पनि ल मैले मान्थेँ क्या, दुईवटा बुढी रहेछ, मलाई के थाहा त?
अनि अब जा न त, अब के हेरेर बसेकी त अनि अब?
आइसकेको मान्छे म कसरी जानु नि?
लौ यो त बस्ने भयो त।
म त जान्न दिदी, नलाग्नु दाग लागिसक्यो हेर्नु, गाउँको केटी हो म अब त्यसरी
जसरी आएको थियो त्यसरी जाने नि।
जान्छस् कि जान्नस् हेर्न तँलाई म जाने बनाउँछु तँलाई म।
फर्केर जाँदिनँ।
जान्छस् कि जान्नस्?
होइन, यतिको
तँलाई लाज
बनाउनु अब
उमेरमा अरू केटा
सरम पचे कि जान्न भन्छौ?
सक्नुहुन्छ बनाउनु न।
भेटिहाल्छस् नि तैँले, अरू केटा भेट्दिनस् यतिको उमेरमा? हामी पो बुढो भइसक्यौँ अब।
जान्न पो जोगट्यौँ जस्तै लाग्छ हौ, जान्न पो भन्छ हौ दिदी।
मलाई पनि त्यस्तो लाग्छ,
अब लुसेर के गर्नुहुन्छ र हजुरको बुढाले ल्याइहाल्यो मलाई।
कति मजाले जान्न भन्छ हौ।
कस्तो सरम पनि नलागेको जान्न भन्नु।
रोएर सुख पाइन्छ? नरो है, मैले भन्दा छु नि फेरि उसले पोइ खोसेर आउँछ, उल्टै रुनु रहेछ दुनियाँ। के तैँले रोएको देखेर हामीलाई माया लाग्दैन?
अर्को बुढालाई राखेर गाली गर्नु सक्नुहुन्न नि, मलाई एक्लै पारेर गाली गर्नुपर्छ त। अनि
गाली गर्नु तँलाई त गाली मात्रै होइन, के के गर्छु पख्न।
गर्नु नि त, सकेको गर्नु, म छोडेर जान्न के अरे, जे गर्नुहुन्छ गर्नु।
बुढालाई बुढो मात्रै आउन दे नि, तँलाई म के के गर्दैछु।
बुढो मात्रै आउनु, आज ढोकाबाट भित्र छिर्न नदिने बुढोलाई,
यसलाई यहीँ राख्नुपर्छ, बुढो आइन्जेल के अनि
हुन्छ
यसलाई कुटी कुटी यसरी भुत्ताली भुत्ताली मार्नुपर्छ, कि त यो
आओस् न, अनि म के गर्दिरहेछु।
गर्नु छ, मारिदिनु,
निस्केर जानुपर्छ
अनि
बरु मारिदिनु, म मर्न रेडी छु, तर म छोडेर जाँदै जान्न,
कि त यसलाई।
जान्नस्, लाज हुँदैन, जान्नस्, हेर्नु त कसरी जाँदिरहेछस् बस्छेस्।
जाँदै जान्न, जान्न। बरु मारिदिनुहुन्छ, बिख खुवाएर मारिदिनुहुन्छ, घाँटी अठार मारेर पासो लाएर मारिदिनुहुन्छ भने मारिदिनु।
होइन त्यो बुढासँग के,
आफै मर्न गर, तँलाई किन हामी मर्नु?
म मर्दै मर्दिनँ, म त आएको हो बुढो भनेर आएको,
होइन
तँ जस्ता मान्छे मर्नै राम्रो, जा आफै मर।
बिहे गरेर ल्याएको हो, म त जाँदै जान्न।
हाम फाल्नु पहिला जानु छैन पहिला जानु, हाम फाल्नु त्यो पनि गर्न सक्ने, हाम फालेर मर जा।
होइन के चाहिँ देखेर आएको हौ त्यो बुढो,
खै
अब बुढो भयो भने माया गर्थे,
के चाहिँ देखेर आएको? यत्रो संसारमा केटा कस्ता कस्ता राम्रा केटा छन्, कहीँ देखिनस् र त्यही बुढोसँग आइस्।
दारी जुगा फुलेर सेतै भएका छन् कुमार केटाभन्दा पत्या कि तैँले?
अब के थाहा, कोही कति केटाहरू त बिहे नगरिकन बस्ने पनि त हुन्छन् नि।
बिहे नगरी बसे अनि त के बुढो कन्डे भनेर आएकी होला होइन?
त्यही भनेर ल्याउनु भएको मलाई।
लाज पछि कि सरम पछि कि कति मजाले बोल्छ हौ।
अब भरे आउन दिनु न, आएपछि सल्लाह गर्नु न, तपाईँ आफै भन्नु तपाईँको बुढालाई। मलाई गाली गरेर अर्काको छोरीलाई ल्याएर एक्लै हेप्न पाउनुहुन्छ तपाईँको बुढा नभएको बेलामा?
छोराछोरीका मुखिन्जेल लाज मर्दो के त्यो बच्चालाई पनि के भन्दै बाउले बे छोराले बे गर्ने बेलामा बाउले बे गर्ने स्वास्नी ल्याएको ल्याइछ आउने पनि कस्ता हुने यस्ता आउने।
होइन हौ, यहाँ सुन, होइन बेकारमा आएछु दुधोडी रहेछ भन त कहाँ त म त मरिगएँ नि जान्न, कस्तो अचम्म लाग्छ नभएको।
एउटा हुन्छ नि होइन, जान्न भन्छ दिदी मेरो गल्ती भयो म नआउनु पर्थ्यो आएछु भने त
ल मैले एउटा कुरा भन्छु, तपाईँहरू मान्नुहुन्छ त? तपाईँहरूलाई त मलाई राख्नै मन छैन भने तपाईँको बुढालाई यहाँ ल्याउनु, अनि हामी दुईटालाई रोज्छस् कि यसलाई रोज्छस् भन्नु।
के कुरा।
तपाईँहरू दुईजनालाई रोज्यो भने ठिक छ, म छोडेर जान्छु यहाँबाट, तपाईँहरू खुसी भएर बस्नु।
ए अनि तँलाई रोज्यो भने तँ बसेस् हामी जानु,
अनि यदि मलाई रोज्यो भने तपाईँहरू के गर्नु? तपाईँहरू नजानु, तपाईँको घर हो, तपाईँहरू बस्नु,
के सोझो भएर लाटाले पापाहरू जस्तो हेरेर बस्नुभएको,
तपाईँहरू बस्नु, म त्यस्तो भन्दिनँ नि।
पड्काइदिनु न गाला।
हानिदेऊ कि क्या हो मर्ने गरी।
तपाईँको पहिला हान्न सक्नु त मलाई हान्नुहुन्छ?
कति मजाले बोले कि के डर भनेको त फिटिक्कै छैन।
हिम्मत भए आफ्नो बुढालाई हान्नु पर्यो नि।
बुढालाई किन हान्नु,
बुढो पनि आउन, आज बाँकी राखेको भन् त आज के हुन्छ हो कि होइन कान्छी भन्, हो कि होइन भन् त।
बुढालाई त हान्नु हुँदैन दिदी। यसका यस्ता यस्ता यसका लागि बुढालाई आफ्नो बुढालाई कुटिन्छ? छोरो मान्छे ल्याइहाल्छ नि त बाटोमा गएपछि मर्दका सातवटी भन्छ ल्याउँछ, आउने चाहिँ कस्ता आउनु जतिवटी ल्याउँछ नि त्यतिवटा खेलाउनु पर्छ के।
बुढो पनि बेहोरा किन खोज्दिनु त, एउटीबाट अर्की अर्कीबाट अर्की। अनि कस्तो फकाउने मन्त्र पनि कस्तो रहेछ त त्यसको।
खै के देखेर आएकी हो?
मैले त अब बुढो बुढो देखेँ, यस्तै बुढोले माया गर्छ, म गरिबको छोरी, ए भर्खरको केटासँग बिहे गर्नुभन्दा यस्तैसँग बिहे गरे बरु खुसी भइन्छ भन्ने सोचेँ आएँ। अब घरमा आउँदा यस्तो रहेछ, मलाई के थाहा। अब गल्ती त मैले गरेँ, अब आइसकेछु,
अझ अब त्यो देखिस् त, अब जानु त घर आएपछि देखिस् होला, दुधीवटी सौता पनि देखिस् होला, घरमा छोरा रहेछन् छोरी रहेछन् भने पनि देखिस् होला। अनि अब यस्तो रहेछ भन्छ आफै नि के हेरेर बस्छ, जान त आफू मिल्दो पाउँदिनस् कतै संसारमा।
ठिकै छ त नि के दिदी। ल ठिक छ, तपाईँको कुरा पनि मैले माने, तपाईँहरू दुईजनाको। तपाईँको बुढालाई यहाँ ल्याउनु, अनि उसले मलाई त जा अब म यही बुढीहरूसँग बस्छु, जे हुन्छ हुन्छ, गल्ती गरेँ भन्छ भने म उठेर जान्छु, भएन त? तपाईँहरू म गएपछि खुसी हुनुहुन्छ नि, खुसी भएर बस्नु के।
अब तैँले के मन्त्र फुकेर के के गरेर मोहनी लगाएर दुनियाँ लट्ठ बनाएकी छेस्।
त्यस्तो मन्त्र सन्त्र गर्न आउँदैन।
अनि त्यहाँबाट त्यो अब म तँसँग बस्छु भने के हामी यहाँबाट निस्किनु त, तँ बस्छेस्? कस्ता सजिला कुरा गर्छे हौ।
तपाईँहरूलाई मैले निक्लिनु त भने नि, तपाईँहरूले बनाएको घर हो, अनि तपाईँहरूलाई म निक्लिनु भनेको छु र?
ए तँसँग मिलेर बस्नु हामी, अनि के तँसँग मिलेर बस्नु त हामी?
म बुढासित बस्छु के अरे, जे गर्नु गर्नु।
ए
अप्पै
बुढाले निक्लेर जा भनेछ भने
बस्छेस् बुढासँग,
लु यसलाई
जान्छु,
कस्तो ल बस्तरी
त के गर, यसलाई त के गर,
बुढाले निक्लेर जा भन्यो भने जान्छु,
बस्छेस् बुढासँग।
फेरि एकपल्ट बुढासँग बस्छु भन् त, भनी हेर त
बस्छु बस्छु नि।
मरिदिउँ मरिदिउँ बरु,
बुढा बचाऊ,
फेरि बोल्छ
कति मजाले बस्छु भन्छ हौ।
थुतुनो फेरि
रोएर सुख पाइन्छ आउने बेलामा पहिले नि विचार गर्नुपर्छ नि।
तपाईँको बुढाले त ल्याएको नि मलाई।
तँ त कुटी कुटी अस्कटो पारेर यहाँ बसिस् भने नि त बाँच्दिनँ बसिस्।
बुढा नभएको बेलामा दुईजना मिलेर मलाई कुट्ने।
पछि कि कुट्छ नि त दुईजना पक्न, अरूलाई पनि बोलाउँछु, तेरो एउटा पनि कपाल नराखिकन पठाउँछु
तँलाई मैले बोलाएको, तँलाई हामी मात्रै होइन 15 जना भेला गरेर तैँले जानेको छु।
बोलाउनु न त, बोलाउनु बोलाउनु, बरु म जाउँला त्यसरी भयो भने समाज
पक्रिस् जेल, यसलाई
तँलाई।
गर्ने
जेल लगाएर कोचारिदिउँ, यसलाई हालिदिउँ, यसलाई
बाउको बिहाको केसमा ऊ लाग्छ भन्ने थाहा छ नि, केस लाग्छ भन्ने थाहा छ नि तँलाई।
हुन्छ। हालिदिनु न त,
हालिदिउँ।
अखर माउरी हालिदिन्न त भन्छ, कस्तो सरम पचाएर बोले कि क्या, फेरि
हालिदिनु, जेलमा बस्छु खान्छु तपाईँको,
जेलमा सडिएर बस्न मन छ कि निस्केर जान्छस् भन्?
डरै छैन।
बरु जेलमै जान्छु।
कस्तो थेत्तरी मान्छे रहेछ के
तँलाई के भएर छ?
के नआउनु आइसके।
दिदी। त्यसै अनि यस्ताले अनि बुढालाई लट्ठ पार्दैन नि त। यस हाम्रो बुढाले होइन, यसैले हो, यसैले
मैले के लट्ठा
मरिगएछ भनेर नमान्ने हो।
फसाकी हो, तैँले फसाकी होस्, हाम्रो बुढो त्यस्ता छैनन्।
पार्ने हो र दिदी, नचाहिने नबोल्नु न। मैले त्यस्तो केही गरेँ त्यो बुढो मान्छेलाई मैले कसरी फसाउँछु र?
होइन ए बाबा, अनुहार उमेर हेरेर अनुहार हेरेर पनि थाहा हुन्छ, बुढो र भर्खरको छोराछोरी भएको नभएको सबै थाहा हुन्छ। हेर्दा त्यसो हेर्दा त पढे लेखेकै जस्ती छस् त,
अनुहारमा तेरो छोराछोरी छ भने यहाँ लेखेको हुन्छ र? त्यो बुढोको अनुहारमा यति छोराछोरी छन् भनेर लेखेको भए म आउँदै आउँदिनँ नि।
हुन्छ, किन हुँदैन, हुन्छ।
त्यसको बोली व्यवहारले भइहाल्छ नि छोराछोरी भएको नभएको,
तँलाई थाहा छैन उमेर व्यवहार मान्छे हेर्दाखेरि थाहा हुँदैन मान्छे छोराछोरी भएको स्वास्नी भएको नभएको।
त्यसको बोलीबाटै थाहा हुन्छ नि।
उहाँदेखि पहिला आउन सक्नेले त्यति थाहा पाउँदिनस्, त्यति बुझ्न सक्दिन थिइस्। यत्रो सामाजिक सञ्जालको दुनियाँ सोधेर पनि पत्ता लगाइन्छ।
नजिकै भएको भए त सबै कुरा थाहा हुन्थ्यो नि। मैले तपाईँहरूलाई भनेको त न म फेसबुक चलाउँछु न के चलाउँछु, यत्रो मोबाइल छ सानो, देख्नुभएकै छ त तपाईँहरूले।
त्यही मोबाइलबाट त अनि त्यो सानो भयो भने ठुलो भयो भने तँलाई कन्ट्याक्ट गराइहाल्यो, यहाँसम्म ल्याइहाल्यो, भइहाल्यो नि त्यति भएपछि।
भयो नि त दिदी, यतिसम्म नगर्नु न।
नगर्नु होइन त, यहाँबाट तैँले निस्किनुपर्छ भोलि पक्का।
पक्का मलाई जाडो भयो त्यहाँ ओढ्न ओढेर यहाँनिर मैले जानेको छु।
ल ल लाई भरे बुढो मात्रै
खै खै यहाँनिर
अब मबाट गल्ती भयो त मैले
आउन्न।
यसलाई त
के गर्ने त नि? तपाईँको बुढाले पनि त ल्याएको
गल्ती भयो भनेदेखि अनि के
आज तँलाई
हो नि त मलाई।
भन्दैछु त, गल्ती भयो भनेदेखि त भोलि जा न त, आफू मिल्दो मान्छे खोजेर बिहे गर्न जा।
म त जान्न। उसलाई बोलाउनु, उसले त निक्लेर जा नबस भन्छ नि, भर्खर जान्छु बरु म जान्छु म।
बरु त नि, बरु यहाँ सुन, त्यो कुरो नगर, त्यो कुरो नगर न त तैँले मोहनी लगाएको छस्, उसलाई नजा नआउ त भन्दैन कि।
त्यस्तो मनी लाउन आउँदैन के दिदी मलाई।
यहाँ सुन, आउँदैन तँलाई।
तैँले मनी नलाएको भए रातभरि बरबर आउँथ्यो हाम्रो बुढो।
रातभरि सुत्दैनन्,
ल भन,
के भन्छन् र?
त्यही भएर पो नसुतेका रहेछन् रातभरि।
बरबर आएर कहाँ तेरो नाम के हो भन् त? हामीले नाम बिर्स्यौँ, यसको नाम के पो भनेको थियो?
पारु पारु
हो पारु पारु भनेर रातभरि पारु पारु भनिरहन्छ।
पारु हो र
हो मैले सुनेको छु नि,
नखर माउली।
मैले के गर्न सक्छु त?
रातभरि बर बनाउनु बनाएको छे।
त नि बरु तेरो बुद्धि छ भने नि आफू समानको केटो बरु हामी नि खोजिदिउँला होइन दिदी? आफू समानको भए त्यो तँ जस्ता त हाम्रा छोरा छन् घरमा, बुझिस्?
हो
बरु आफू समानको मान्छेसँग त बिहे गरेर जा।
हेर मान्छेले देख्यो भने तँलाई बुहारी ल्याएछन् भन्छन् है, कसरी त हाम्रो बुढोसँग बसिस् त?
हाम्रो कुरो माने हेर दिदी बहिनी, हामी दिदी तेरो आमा समान उहाँ हेर, उता हेर, त्यो आमा समानकी दिदी हुनुहुन्छ, मलाई हेर दिदी बहिनी सम्झिन्छस् भन्दै तँलाई बरु हामी राम्रो खालको मान्छे उ गरिदिन्छौँ होइन। त बिहे गर, बरु यहाँ माइत सम्झेर आइज, तेरो भलाइ त तँलाई राम्रो हुन्छ, तैँले आफ्नो भलाइ सोच्छस् भनेदेखि।
तैँले झुकेर आइछेस् होइन, झुकेर आइछेस्, तँलाई पनि हामीले अब होइन, त मान्छेस् भने तँलाई केही गर्दिनौँ होइन, त मान्छे त जान्छेस् छपक्क छोडेर पनि हामी केही गर्दिनौँ।
अब झुकेर आइस ठिकै छ होइन, तर तैँले यहाँ बसेर सुख पाउँदिनस् के? बरु माइत हामी त माइत सम्झेर आइज यहाँनिर, तेरो गल्ती भइगयो ठिक छ।
त्यसो भए यसो गर्नु नि त, तपाईँहरू दुवैजनासँग म माफी माग्छु, मैले अन्जानमा गरेको गल्ती हो, मैले जानेर गरेको होइन होइन। बुढालाई थाहा नहोस् होइन, तपाईँहरूले बरु केटा खोजिदिनु, बुढालाई थाहा नदिकन बरु मलाई त्योसँग म फुक्दिनँ, म केही भन्दिनँ, बरु तपाईँहरूले नै
बुढोलाई फेरि कान फुक्न पाउँदिनस् दिदी। हामी त्यो
फेरि त्यो केटासँग जाने बुढोसँग आउने गरिस् भने त
खोजिदिनु।
दिदी अनि त्यो यहाँ सुन, यहाँ सुन्नु न, त्यो अघि एउटा मान्छेले कुरा गरेको थियो नि, बुढी छैन होइन, राम्रो छ राम्रो छ, दुईटा दुईटा घर छन् काठमाडौँमा होइन, पोखरामा पनि
त्यो त भगवान्, म हिँडेपछि गएँ गएँ नि, फर्केर आउँदिनँ बरु। जस्तो पाए त्यस्तो नखोजिदिनु, राम्रो घर नबिग्रोस्।
हो
दुईटा घडेरी छन् भनेको छ होइन।
यति यो कुरा बुढालाई थाहा नहोस् होइन।
म तँ चाहिँ नभन्न, हामी त किन भन्छौँ, हेर सुख पनि पाउँछस्, राम्रो पनि हुन्छ होइन।
हुन्छ, तपाईँहरू दुईजना नभनिदिनु।
बुढी मरेकी हो त्यसकी होइन।
यहाँ सुन, होइन होइन, त्यसकी बुढी छैन होइन, एउटा छोरो छ अरे, त्यो छोरालाई चाहिँ माया गर्नुपर्छ है फेरि।
त्यो छोरोलाई चाहिँ सौतेनी आमा बनेर होइन, आफ्नो आमा बनेर जन्म दिने आमा बनेर उ गर होइन,
त्यो त माया गरिहाल्छु नि।
सौतिनी आमाको व्यवहार गर्नु भएन होइन, त्यसको
तेरो पनि भलाइ हुन्छ। त्यस पछाडि त दिदी मानेर आइज, तेरो माइत जाने कोही काहीँ ठाउँ छ काहीँ जानु पर्दैन, त यहाँ आइज होइन।
आउँदिनँ, गएपछि त आउँदिनँ दिदी,
हामीलाई माइती सम्झी, हामीलाई दिदी बहिनी सम्झी, आमा सम्झी, हेर आमा समान कि तँलाई मन लाग्छ? हेर त त्यो दिदीको मुख हेर त।
मन त लाग्दैन नि, अब बुढाले फसाएर यस्तो गर्यो, मैले जानेको भए म आउँदै आउँदिनँ नि।
हो ठिक छ त, ठिकै छ त, ठिकै छ त। त्यसो भएदेखि सुन, हामी यहाँ सुन्न न, रुनु पर्दैन त, रोइस् भने त दिन्छु नि ताजन, म त फेरि रिस उठ्छ मलाई त, रोयो भने त पारो तातेर आउँछ मलाई त।
यसरी झुक्क्याएर ल्यायो मलाई, अनि मैले के गर्नु?
त म के भन्नु, सुन्न यहाँ राम्रोसँग कुरा चाहिँ,
त्यस्तो यता दुई दुईवटा स्वास्नीलाई धोका दिनुलाई के को माया हौ तँलाई चाहिँ?
यहाँ बसेर त सुख पाउँछस् भन् त, भोलि बुहारी आउँछन्, सौतेनी सासू भन्छन्, यो के देखेर आएको, यसलाई खेदाउ न भन्छन्, तँलाई पनि त बस्न यहाँ तँलाई राम्रो लाग्छ भन् त, नराम्रो व्यवहार गर्लान्, तेरो चित्त दुखाउलान्, तँलाई पनि त्यतिखेर न हिँड्नु न बस्नु बनाउलान्।
नराम्रो व्यवहार गर्लान्,
ठिकै छ, तपाईँहरूले भने जस्तै गर्छु। तपाईँहरूले बुढालाई सुनाउन पाउनुहुन्न, कता गई गई भनिदिनु। ठिक छ, म जान्छु।
त हुन्छ भन्न, बुढालाई हामी मनाउन किन कता गई, भोलि आउनु पर्दैन त, यहाँ आउँदिनस् हाम्रामा।
नआउला, हामी बाहिरै भेटौँला नि।
त्यस्तो होइन, हुँदैन त, आउनुपर्छ। हामी बुढालाई, हाम्रो बुढालाई हामी मनाउने हाम्रो काम हो नि त, होइन दिदी? हाम्रो बुढालाई हामी मनाउँछौँ नि त। यस्तै छोरी जस्तै मान्छेलाई तिमीलाई लाज हुँदैन? फेरि त्यहाँ त्यो केटीलाई केही गर त, गर त, तैँले नमानेस् त सकिहाल्यो नि बुढा।
हुन्छ, कुरा गर्नु हजुरहरूले।
यता सुन्न, आइमाईले नमानेपछि नि कसैको केही चल्दैन के, कस्ता कुरा गर्छ, कसैले केही, तैँले हिंस नदिकन तँलाई ल्याउँथे मेरा बुढाले?
चल्दैन, कसैको केही लाग्दैन आइमाई नमानेपछि।
मैले त केही हिंस दिएको थिइनँ, मलाई नै फकाउन आएका हुन् कि, तपाईँहरूलाई केही थाहा छैन। अनि अब
फकाउँदा फकिने हो त, पहिले विचार गर्नुपर्छ
फकाउँदा फकिने हो त?
सोचेको थिएँ, मलाई थाहा भएन
नि त।
उमेर हेरिनस् तैँले, उमेर हेर्दा थाहा हुँदैन यो मान्छे मलाई फकाउँदैछ, यसका घरमा के छ कसो छ, नबुझी त गर्दिनँ।
नि। अब कोही नभएको टुरी केटी, न बाउ छन् न आमा छन् न दाइ दिदी छन्, एक्लो मान्छे म। अनि एउटाको सहारा पाएँ, अब माया गर्ने मान्छे भेटेँ भन्ने सोचेर आएँ।
ठिकै छ,
यहाँ आउँदा यस्तो मलाई थाहै थिएन।
ठिक छ, अब देखिस् नि त यहाँको कन्डिसन थाहा भयो नि त तँलाई होइन?
अनि थाहा भयो।
ठिक छ त, तँ पनि अब होइन चित्त सानो नगर होइन, चित्त नदुखा, हेर तेरै भलाइको लागि भनेको। हाम्रा ठुला ठुला छोराछोरी भइसकेका छन्, भोलि बुहारी आउने बेला भएको छ, भोलि तँलाई एक नजरले पनि हेर्न सक्दैनन् के, हो कि होइन त? आफै भन् त।
हो,
बरु तँलाई हामी राम्रो केटो त्यहाँ एउटा स्वास्नी मरेको रहेछ होइन, अनि बिचरा उसको पनि एक्लै एउटा छोरो छ बिचरा, त्यो छोरालाई खाना पकाएर खुवाइदिने मान्छे पनि छैनन्, मेरो त ढोकै लाग्यो बहिनी भन्दै थियो।
बरु यस्तै दुःख पाएका चाहिँ बिहा गर्छु भन्थ्यो।
बरु त्यस्ता दुःख पाएकाले राम्रोसँग पाल्छन्, त्यस्तो पो हेर्ने त। तँ तँसँग बेगर बुढोलाई त केही पनि नभन्, हामी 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 के गरेर बुढोलाई के भन्न मनाउनु पर्छ, तँ चाहिँ मात्रै म त तपाईँसँग थाहा नभएर आएकी हुँ, अब यहाँ आउँदाखेरि दुई दुईवटा दिदी देखेँ मैले, म तपाईँसँग बस्न सक्दिनँ भने त्यति भने पुग्छ तैँले।
हुन्छ, बरु म जान्छु, हुन्छ तपाईँहरूले मिलाइदिनु। हुन्छ, म त्यही भन्छु, म त्यही भन्छु, हजुरहरूले जे गर्नुहुन्छ म त्यही गर्छु।
हो कि दिदी भन्नु त?
ल
ल त्यही गरौँ दिदी, भोलि त्यो मान्छेसँग भोलि यसलाई तयार गर।
ल, म माफ गरिदिनु है, अहिले माफ गरिदिनु।
ल ल ठिक छ ठिक छ ल। त्यो अब यसरी बुझिस् भने त भइगयो नि।
यहाँ सुन नानी, अब नानी नै भनौँ है, हामीले भनेको कुरा माने नि त है।
हामी त मानी, हामीले त उसको पनि हो त अनि बिचरा उसले पनि अब बुद्धि भएन, मैले अब थाहा पाइनँ, मलाई थाहा थिएन भन्छ।
मानेपछि हामीले एउटा महिलाले एउटा महिलालाई माया गर्नुपर्छ कि होइन, बुझ्नुपर्छ नि त। अब म चाहिँ दिदी थिएँ, यो चाहिँ मेरी बहिनी थिए होइन। कसो कसो गरेर अब मेरो अलि बच्चा अलि ढिलो भएका थिए, भिनाजुले कसो कसो गरेर यसलाई लिएर आएछन् र पो हामी मिलेर बस्यौँ त, आफ्ना दिदीबहिनी थियौँ। हेर तँ त अर्कै होस्, तँलाई त हामी देख्नै सक्दिनौँ त्यो व्यवहार गरिस् भने त।
तेरो उमेर हेर न, तेरो उमेर हेर होइन, तेरो उमेर र बुढाको उमेर मिल्छ भन् त। अनि त्यो बाउ समानको मान्छेसँग कसरी जिन्दगी काट्छ? त्यो कुरो छोडिदियो त्यो पनि हेर, छोराछोरी हुर्केका छन् घरमा, त्यत्रा लक्का जवान छोरा छन्, भोलि बुहारी भट्टाभट्टी बिहे गर्ने बेला भएको छ, केटी हेरिरहेछ, त्यहाँ कुरा गरिरहेछ, अब भोलि बुहारी ल्याउनुपर्छ, त्यो बुहारी तँलाई देख्न सक्छन्? त आफै सोच त। अनि त्यस्तो अवस्थामा कसरी बस्छेस्? त्योभन्दा त बरु अनि
हामी त जसो तसो मिलेर बस्यौँ हेर नानी। अब तँलाई त हामी पनि स्वीकार्न सक्दैनौँ, हाम्रो छोराछोरीले पनि स्वीकार्न सक्दैनन्।
तेरो बुद्धि पुगेन, ठिक छ, तेरो बुद्धि पुगेन, अब त्यस्तै होला, छोरा मान्छेले फकाए पनि होलान्, अब ठिक छ,
फकाए होला अब टुङ्गी केटी, अब आए बेला धेरै नगरौँ, बरु हामीले एउटा केटो खोजेर दियौँ भने धर्मै पनि हुन्छ,
धर्म पनि हुन्छ, तेरो पनि उद्धार हुन्छ, राम्रो हुन्छ। माइती मान्न आउनु यहाँनिर हामीलाई दिदीबहिनी सम्झिस् मनदेखि भनेदेखि हामीलाई आज हिजो आज हामी सौता छौँ, भोलि हामी दिदीबहिनी बनेर बस्न पनि सकिन्छ। हेर आमा समान कि तँलाई त्यो हेर्दा पनि माया लाग्नुपर्ने, हेर त त्यो भएपछि तँलाई तेरो जिन्दगी पनि राम्रो। तर त्यसको एउटा छोरो छ, त्यसलाई आफ्नो बच्चा सम्झिने, सौतेनी आमा नबन्ने, भोलि हामीलाई पनि नराम्रो हुन्छ हामीले गराइदिएको।
हुन्छ हुन्छ, त्यही गरौँला नि त।
बुझिस् नि।
ल बुझेँ।